Welcome to my new vlog. तपाईँ पनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज हामी रुकुमकोट छौँ, रुकुमकोटबाट अब जान्छौँ। कता घरतिर हुन्छ कि कता लमैतिर जान्छ थाहा पाउनु, केटा लमै जाने यहाँदेखि सिधै। अनि भोलि घर जाने भन्छन्। म अगाडि गएर एयर फिल्टर हाल्छु बाइकको। यहाँ छ एयर फिल्टर, सुकाइयो यो पाइरै नपाएर अब यही हालेर काम चलाउनु पऱ्यो घोराइसम्म। अब यहाँदेखि हामी निक्लिन्छौँ, अगाडि ग्यारेज छ, त्यहाँ गएर एयर फिल्टर हाल्छु म। अब यहाँ अगाडि गएर भेटौँला guys.
A few moments later.
Finally हाम्रो कमलदहदेखि निक्लिसक्यौँ। सरुण भाइ बसाएको छ, म अगाडि छु। कमलदह चाहिँ यता छ। घर यात्री हुन्छ। अब नयाँ लाइक सेयर सब्सक्राइब गरिदिनु। हिजो भ्लग हाल्ने भने नेट स्लो गरेर यार, भ्लग नै अपलोड नगरेर भेज लाग्ने जस्तो 1-2 घन्टालाई त्यो अपलोड नगरेर अपलोड गर्दैन हिजो। अनि चाहिँ यही हो। अगाडि हामी निक्लिन्छौँ, यहाँ अगाडि गएर भेटौँ। ल अब हामी निक्लिसक्यौँ। सरुण पनि अगाडि अगाडि चाहिँ सल्यान हुँदै जान लाग्छौँ। सल्यान कप्रोकोटो के के भन्ने त बाटो बाटो खतम थियो। नेपाल चाहिँ अहिले त्यो बाटो चुज गरिदिनु आमुरले। त्यहाँबाट गएर मोरी त्यस्तै त्यस्तै यता रोडै रोड छ यार, कमसेकम लङ पऱ्यो भने लङ पर्थ्यो हल्का। यहाँ चाहिँ यो जान्छौँ, गइसकेका पनि छौँ, निक्लिसकेका छौँ। मस्त यहाँ रोडैबाट टर्निङ पनि ओभर छ यहाँ त। पानी छ अगाडि। त्यो घर चाहिँ चिकन मड्डा यस्तो गऱ्यो। मेरो आज ब्याग हेभी भएको छ यार, हिजो कपडाहरू भिजाएको बाक्ला बाक्ला कपडा नसुकेको छ, यहीँ छ पुरै हेभी भएको छ कपडा। अहिले एयर फिल्टर पनि हालिसकेँ। एयर फिल्टर हाल्नु अहिले बल्ल पावर लिएर आएको छ, पिकअप लिएर छ। हिजो पिकअपै थिएन यार, उता 5 गियरमा हिँड्ने स्पिड 3 गियरमा 4 गियरमा हिँडिरहेको थियो यार, त्यत्रो लो बाटो पिकअप लिएर आएको छु मस्तको। घोरा गएर एयर फिल्टर फेर्छु। एयर फिल्टर के राम्रो होला, यहाँ नपाएर फेरि काम पनि त्यो बाटोमा हालेको हो। राम्ररी हाइवे बाटो जाने हो। ओ फोटो खिच्ने हो, नखिच्ने भन्छ केटाहरू, खतरनाक देखिन्छ चाहिँ भिडियो भएर। अब यहाँ अगाडि गएर भेटौँला गाइज। बाटो सबै राम्रो छैन गाइज। रुकुम टु घोराइ रोड बिचमा यस्तो बन्छ, ब्यालेन्स बिग्रिन्छ यस्तो लास्ट यार, गिट्टी गिट्टी लुट्नुपर्छ, भेज्जा हाल्छ यस्तो। त्यहाँदेखि बाइक डह्रो हल्ला छ, बेरिङ सेरिङ पनि गरेर होला। अस्ति जस्तै अफरोडिङ हान्ने यार, सिङ्गल थिएँ कति पनि नभन्ने उही रन्काइदियो यार। त्यो र बाइक अलि असर परेको छ बाइकलाई। अन्त माथि आइसकेको छ अब। टर्निङ रोड त्यस्तै छ यतातिर, बाटो त्यस्तै दामी, भ्यू त्यस्तै दामी छ। अनि तल पहाडहरू हेर्दै हिँड्ने भए त मस्त धेरै ठाउँमा। म चाहिँ पछि पछि हिँडिरहेको छु बिस्तारै आनन्दमा। यहाँ टर्निङ होला साइड फेरि टर्निङ त पुरै नगरे हुन्छ, कच्चा कच्चा बारी। अब एक ठाउँमा चेक पोस्ट हो कि चेकिङ त्यहाँ पर्छ मामुर फेरि जान्छौँ। अब यहाँ अगाडि गएर भेटौँला। बाटो ठाउँ ठाउँमा यस्तै छ, अलि रिस्क लागिरहेको छ मलाई नचलाउन। लोट्यो पनि लोट्यो लोट्यो भन्नै सकिन्न। तपाईँहरू हेर्ने बेला चाहिँ त्यस्तो देखिन्न, यहाँ रियल लाइफमा आएर चलाएपछि बल्ल थाहा हुन्छ भन्ने हुन्छ। बाहिर आएको बाट हिँडिहाल्ने हो, हिँडिहाल्ने हो। साइकल आउँछ त्यहाँ। अकमक्याएको मुजी त्यत्रो सिधा बाटो हाल्न सकेनस् बड्डा। यसो पछि पछि लाइनले म पनि भेट्दा हान्छु। मलाई कहाँनिर अड्डाउँछ के गर्छ थाहै हुन्नबाट हिँड्ने बाटोमा अड्डाइन्छ घाँस चाहिँ कच्ची रहेछ। अब अहिले पुरै भिड छ तल, खस्नुपर्छ, केही अट्टो पट्टो चल्दैन, पुरै भिड छ कि अड्डिन्छु भन्ने पनि त्यस्तो पनि छैन यार। बाइक छोडेर खट्दै नै लिर्किन लाग्छ पुरै।
बाटो फेरि त्यस्तै छ यार, अगाडि गएर भेटौँ न। त्यो बाटो यस्तै भेला लगाएको मलाई त अब पहिला कमसेकम यो थिएन यार, पहिला हामी आउने बेला। अगाडि गएर भेट्छौँ अब। My God, मान्छे बिस्तारो झरिरहेछौँ। यहाँदेखि चाहिँ ओरा ऊ पछि रहेछ, उता माथि त्यो बाटो जान त्यहाँ रोड पर्छ। पहिला बाटो बन्ला रहेछन् पिच। म पहिला लगभग कति भनौँ, 1 5 9 5 6 7 8 महिना, 7-8 महिना अगाडि आएको बेलामा हल्का कच्ची नै थियो। अहिले चाहिँ 7-8 महिनापछि पिच बनाउला रहेछन्। अब अर्को आउने वर्षमा चाहिँ पिच देखिन्छ होला, एक वर्षपछि गाइज, होइन? त्यही त नेपालमा बाहिर जस्तो भए पो नि बन्छ पिच नभन्ने कुरा। ओ एम्बुलेन्स आएको छ, एम्बुलेन्स आएर चाहिँ अलि हतारमा छ कि के हो, क्वाइँ कुइँ क्वाइँ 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 पारिरहेको छ। बजा होला फेरि अगाडि लाइट मात्र बनाएको छ। एकछिन, एकछिन, एकछिन। बाटो हेर्नुमा सफा सफा सफा। बिस्तारै जान्छ। सुरुङमा पऱ्यो कसको रहेछ त अब त। बाटो चाहिँ उ गरिसकेको छ ग्राभेल जस्तो, पुरै पिच जस्तो नै ग्राभेल माटो चिल्लो बनाएको छ। नपड्का कि मुख जल्दी कम गर। डिपी छैन, भोर पड्केर जान्छ। जान्छ हामीले क्या हो हेरेर त मामाले त आम्बो या त आँखाले मारो चोरिया। यसको झन् न्युज चाहिहाल्छ, झन् डिपी छैन भने पड्केर बाटो बाटो पार्ने। अब हामी अलिक रोडतर्फ लाग्छौँ। अब यहाँ कच्ची छ पुरै। माथि उकालो चढ्दै चढ्दै गाडी यस्तो भयो। सिमाना होला, सल्यान र कटाको सिमाना यो हेरेन। मुस्कोट वेस्ट, रुकुम वेस्ट। ओए, रुकुम वेस्ट, रुकुम वेस्ट, मुस्कोट। पछाडि लेखा थियो, डिगा गाडी मुस्कोट पर्दो रहेछ। यहाँ हान्ने न। के छ मलाई ठाउँ नकिने नकिने ठाउँमा किनेर। ओए, यो है दामी के सिस्टम यस्तो। होटलहरू सेवा गर्न आइसकेको रहेछ। बास चाहिँ ठिकै छ, धुलो त अलि उठिरहेको छ, मैले धुलो हटाइसकेँ। धुलो खान्छु मैले यो टायरको। फेरि हेर्ने लायकको भयो यहाँ अनुहार अहिले। बाटो त ठिकै रहेछ, पिच भए जस्तो मान्थेन। यो माथि गएर भेटौँ न गाइस, बाटो यस्तै छ, सब रोड हो। सल्यान खप्परको गएर भेट्नु। यो बस यहाँ भएको कति ठाउँ छ? 2-3 वर्ष भयो होइन कि हिन्के होइन? यो बस यहाँ भएको 2-3 वर्ष भयो। अझ धेरै बेला हामी यहाँ छौँ। यो बस आगो लागि बाँकी भए थाहा पाउन्न म पनि। पहिलामा आउनु बेला पनि यहीँ थियो, अहिले पनि यहीँ छ। तिनचोटि आइसक्यो, यहीँको यहीँ छ। एघार लगेनन् कि उनका सामानहरू सब लगिएको छ, त्यही खल्ला मात्र छ, किन नलगेको खल्लाको काम लागिहाल्ला केही न केही, गाडीहरूमा हाल्न केहीमा ठिकै दिन्छ। इन्जिन चाहिँ लगिसकेका छन्, इन्जिन कहाँ छोडेर राखेन। यहाँ त अलि यही ठाउँ बाटो खतम भनेको। किनभने यहाँ पल्टाइन भने त लगिहाल्छ, उता सबै रोड छ। यो खतम बाटो पनि त्यस्तो छ गाइज। ल, अब एक ठाउँ छ गाइस, डल्लो गाडी जस्तो एउटा उही थियो। यहाँ छ एउटा लेखारो, बाटो ओह्रालो छ, झार्ने त्यही हो। रोड पनि छ नि, पनि छ। बाटो त पुरै रोड छ। सब वान लेन हो, टु लेन, वान लेन हो यो। वाला छ, टु लेन हो पनि, के रोड छ नि यार। गाडीहरू के आउँछन् थाहै हुन्न। सुरुमा छ। मान्छेहरू नभए पनि बाटो होइन, बाइकै हुन्छ। मान्छेहरू केही नहुनु पऱ्यो।
ढिलो गर्छ, डाँडामा छ त्यो पारी डाँडा, म पारी डाँडा छु। के भन्छ तपाईँहरूको थबाङमा केही काम छैन भने लुकुम मात्र आउन मन छ भने लुकुम आउँदाखेरि त यही बाटो नै ठिक होला। टुरिस्ट सब बाटो पुरै एमपी छ, पुरै ठाउँ मात्र हो, अरू सब ठिक छ। थबाङबाट यस्ता हो, यस्तो छ, यस्तो छ, त्यो चल्ने बाटो भन्दा पनि गएको छ। कसैले फर्चुनर चलाउन आउँछ भने चाहिँ यो बाटो ठिक होला, मजा छ बाटो, कन्ट्रोल गर्न आउँछ भने बाइक। म चाहिँ त्यस्तो हल्का रिस्क लिएर छ मेरो बाइक, त्यस्तो ओभर स्पिड आउन, किनकि के भन्छ, हल्का टायर सेफ्टी छ मेरो, त्यही भएर अलिक रिस्क लाग्छ, किनकि वाच्ची पङ्चर भयो भने त उता लुकुकोट यहाँ जग्गाको टायर टपली टायर छ मेरो होइन। यहाँ केटाहरूलाई सोध्छु म, नास्ता खाऊँ भन्छु, के भन्छन् होइन। र नास्ता तानेर बाटो टानेर आइसक्यो, नास्ता तानेर चल्नुपर्छ जस्तो मान्दा 10 वर्ष छ। म यहाँ अगाडि भटामला गाउँ यो कुन गाउँ हो थाहा छैन, यो सङ्घको के हो, सङ्घको के खै के गाउँ हो यो। केटाहरू मलाई आएर छन्, बाटो यस्तो छ, निद्रा लाग्ने जस्तो भइरहेको छ अघिबाट। केटाहरूलाई भन्छु के भन्छन्। अन्त नास्ता सास्ता खाने हुन्छ हाम्रो बाइकहरूले सेट लाग्छु म। गाउँ चाहिँ दामी छ है, कुन गाउँ हो पुरै टिने टिनले भयो। फाइनली हाम्रो गाडी निक्लिसक्यौँ। नास्ता खाएर आफ्नै नन स्टप सल्यान गराइदिनु भन्छन् केटाहरूले। आधा घन्टामा छैन मेरो, तर अड्डा चाहिँ अड्डा छैन अहिलेसम्म। कहाँनिर गएर अड्डा थाहा छैन मलाई। एक्सक्युज हुन्छ भनेको कुरा हो, अब जानकारी भएको छैन। अब निक्ल्यो बोकेर गाडी निक्लिसकेको छ हाम्रो सोरुममा यहाँ छ। यसको एमालेको यहाँ केपी बाको झन्डा छ, I think. त्यस्तोमा छैन। केटा सल्यान म 3 घन्टाको छ अरे, सल्यान 3 साढे 3 घन्टा पुगिन्छ अरे। उता सोधेको माथि मैले। सल्यान जान्छौँ हाम्रो। हाँस्न पछाडि हेर्दा हाँस्ने हाँस्ने एकछिन लाग्दैन। पल्स। चाहिँ मस्त बाटो वान लेन छ, तर सानो छ, वान लेन बराबर नै हो। सानो हल्का हल्का छन्। यस्तै यस्तै यो मोड्ने मादरचोदहरू। हाँसो लाग्छ। यस्ता छन्। हामी आफ्नै पारामा राइडमा छ, गयो अर्को छ भने आयो, टुरिस्ट आयो। भिड छ, वान मिस गेम भिड छ, लास्टमा को रड्किन्छ, को बसिन्छ त्यस्तोमा। म बिहान ठ्याक्क आउँछ, हेर्छ रड्किएको छोरी होला। बुझिरहेको छैन यो पनि छिटमा हिँडिरहेको छ मजाले। हाँस्छ नि त्यसो हाला डाउट।
यतिको लोडे चाहिँ आउनुपर्छ है बाइकमा आएको छ। के हो? हुन्न, बेलौरीलाई धौने न भयो। के गर्छन् के गर्छन् यार। अब अगाडि गरेको भेटौँला, मोबाइलमा चार्जर पनि धेरै छैन। अहिले हामी कुन ठाउँ भनेको यो ठाउँमा आइसकेका छौँ। जता हेऱ्यो सेम सेम त्यस्तै छ घरहरू, गाउँहरू पनि त्यस्तै छ। गाउँमा पनि बाटो त्यस्तै छ। जस्तो जता हेऱ्यो उस्तै उस्तै देख्छु म यार। ओए खिच्ने हो फोटो खिच्ने भन्छन् केटाहरूलाई भने अगाडि गएर ठिक्क भ्लग स्टार्ट गरेर ठिक्क केटाहरू फोटो खिच्न भन्छन्। ल गाइस गाउँ चाहिँ यो। फाइनली हामी यहाँ चेकिङमा परिसक्यौँ। हामी सरहरूले यहाँ क्यामेरा अन गर्न पाइन्न, बन्द गर बन्द गर भने के त यार, हाल्न पनि पाइन्न भन्छन्, किन नपाइला हाल्न यार। चेकिङ पऱ्यो गइयो। हालेको छु मैले। बाँकी हामी जान्छौँ। बिहान बिहान चेकिङ बिहान पर्छ बिहान बिहान। कुन ठाउँ आएको छौँ त्यो पनि थाहा छैन। स्याहारी सल्यान पर्छ मलाई अब हाम्रो चाहिँ वान लेन छ सबै। घोराइतिर भन्नुभयो भनेर सोध्नुभयो सरले, होइन टच जतिकै हो, त्यस्तो नराम्रो तरिकाले पनि बोल्नु भएन। केटा हुन्छन् चोर क्या बोल्ने होला। यहाँ चाहिँ सब वान लेन छ। ओए एमए सब वान लेन हो बाटो। ब्रेक छोड लगाइदिएसको हेरेस। ब्रेक छोड्छ टुरान्डेले। भ्लगको नाम अरे युट्युबको नाम के छ भनेर सोध्नुभयो, भनिदिएँ मैले। अब के गर्नु, सोधिस् त भनिदिनै पऱ्यो। के भन्नु, जेसुकै भन्नु। भँगाला गरेर भेटौँला गाइस। हामी यहाँ आइसक्यौँ। यो कुन ठाउँ हो, ठाउँको नाम पनि थाहा छैन। टर्निङै टर्निङ छ, वान लेन बाटो, जङ्गलै जङ्गलको बिचमा। हाम्रो गाडी सल्यान पुग्ने धेरै छैन होला सायद। यो बाटो सल्यान सल्यान जान्छ। तपाईँहरूले यो भ्लग हेर्नुसम्म म घोराइ पुगिसकेको हुन्छु होइन। हिजो लुकुम, हिजो कहाँ यो कमलदहतिर नेटै जोडको, ए भगवान्, 30 मिनटको भिडियो हाल्न आँट्यो। आमामामा रातभरि पनि नेट छोडाएको, 14% अपलोड भएको थियो। अब घोराइमै गएर हाल्छु त्यो भिडियो पनि। यो भिडियो पनि एक दुई दिनपछि आउँछ होला। मेरो अगाडिको सफर पनि गइसकेको छ। घोराइ गएर बनाउँछु सबै बाइक घोराइ गएर मर्मत हुन्छ अब यिनीहरू। फेरि अस्ति चुना लाग्यो 9-10 हजार, फेरि अब लाग्नेवाला छ चुना। गाह्रो छ गाह्रो छ, घरमा पैसा माग्नुपर्छ। कता आन्छन् मागा मागी घुम्ने बेला मागेकै छ, आउने बेलामा बाइक बनाउने मागेकै छ, जाने बेलामा बाइक बनाउने बेला मागेकै छ। हो जिन्दगी यसरी जाने भयो यार। के हो यार, के गरेको थियो? घरसम्म जान्छ भनेर केटाहरू यहाँ वान लेनमा लास्ट रिक्स हुन्छ यार। ठुलो गाडी आयो भने त ओहो कम डर हुन्छ। माटी पक्रेर खान्छ कि यसले? मान्छे चेकिङ छ होला, थाहा छैन होला। ओ यो गाडी हेर है, गाडी हेर भाइ, वान लेन हो गाडीहरू लास्ट एउटा बिस्तार छ, क्रुजरमा ठोकेर आएको छ, त्यसको रोड हेऱ्यो भने बिस्तारै आएको छ। रोड हालेको छ। के भन्छ यही हो गाइस बाटो मस्त सल्यानको, सल्यान हुँदै पुर्कोट हुँदै कुन कुन ठाउँतिर जाने हो। दुबईमा।
अब यहाँदेखि धेरै छैन सल्लाह आउने, 2 घन्टा होला धेरैमा, 1.5 2 घन्टा रन्काइ उयो 1.5 घन्टा 2 घन्टा। तपाईँहरूलाई कस्तो लागिरहेको छ हेर्न होइन? अब आवाज के कस्तो आएको छ त्यो मैले हेरेको छैन, अब उतै गएर हेर्छु। आवाज अलिक झ्यार्न झुराउन हाल्छु म भिडियो, यत्रो बनाइसकेपछि त हाल्नै पऱ्यो। घन्टा ठिकै होला, हामी बिस्तारो अफमा चलाएको छौँ बिस्तारै, त्यस्तो साउन्ड पनि सुनेको छैन होला हावाको। ऊ यो हो नि त हौ जुन कि ल अब यहीँ अगाडि गएर भेट्छु म होइन। जङ्गलै जङ्गलै यो बाटो अब एक्लै नै एक्लै न।